हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार। म चाहिँ यतिखेर थाइल्यान्डको यो ब्याङ्कक स्थित सुवर्णभूमि एयरपोर्टभित्र रहेको छु र मेरो चाहिँ यहाँनिर लगभग 3 घन्टाको समय चाहिँ ट्रान्जिट रहेको छ र विगत 2 महिनाको लामो छुट्टी पश्चात म चाहिँ आफ्नो छुट्टीको समयलाई चाहिँ बिट मार्दै आफ्नो कर्मभूमि कोरियातर्फ फर्कने क्रममा मेरो ट्रान्जिट चाहिँ थाइल्यान्डमा रहेको छ र अस्ति छुट्टी लिएर नेपाल जाँदा पनि मेरो चाहिँ यहीँ थाइल्यान्डबाटै ट्रान्जिट भएर गएको थिएँ र आजको मेरो ट्रान्जिट समय चाहिँ लगभग 3 घन्टादेखि 3.5 घन्टासम्मको रहेको छ र यो समय चाहिँ मैले कसरी बिताउने, कसरी पास गर्ने भनेर यसो सम्झिएँ अनि सम्झिँदाखेरि छोटो भिडियोहरू लिएर अनि सर्ट भिडियो क्लिप्सहरूद्वारा चाहिँ मैले आफ्नो यो ट्रान्जिट समयलाई चाहिँ पास गरिरहेको छु, बिताइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हाई भन्दै हुनुहुन्छ, किप it up भन्दै हुनुहुन्छ। र यहाँ चाहिँ एकदम सुविधा सम्पन्न एयरपोर्ट रहेको छ अनि त्यत्तिकै महँगो पनि रहेछ। मैले यो महँगो के कति छ भनिराख्नु पनि त्यति आवश्यकता छैन होला, र पनि अब हाम्रो अवस्था अनि हाम्रो समयलाई चाहिँ हेर्दाखेरि, हाम्रो नेपालको स्थितिलाई हेऱ्यो भने चाहिँ निकै महँगो लाग्यो मलाई चाहिँ। तर यहाँको सुविधाहरू चाहिँ एकदमै रमाइलो रहेछ।